पिपुल्स पावर लिमिटेड पीपीएलले असार 22 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको हकप्रद सेयरमा आवेदन दिने अवधि थप गरेको छ। कम्पनीको 50% हकप्रद सेयरमा अब साउन 26 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले हाल कायम 10 किता सेयर बराबर नयाँ 5 किता अनुपातमा हकप्रद सेयर निष्कासन गरेको हो। यसअनुसार कम्पनीले 31 करोड 63 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 31,63,000 किता हकप्रद सेयर निष्कासनमा ल्याएको छ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले असार 2 गते बुक क्लोज गरेको थियो। यसअनुसार असार 1 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधानीहरूले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। हकप्रद निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care rating AP BB issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले बिक्री प्रबन्धकका साथै प्रभु ब्याङ्कका इलाम, जाउलाखेल, ललितपुर, वीरगञ्ज, पोखरा, बुटवल, सुर्खेत र धनगढी शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सी-आस्बा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबाट सी-आस्बा प्रणाली मार्फत तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 63 करोड 26 लाख रुपैयाँ रहेको छ। हकप्रद निष्कासन तथा बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 94 करोड 89 लाख रुपैयाँ पुग्नेछ। हकप्रद सेयर निष्कासन गरी संकलन भएको रकम पुवा 2 जलविद्युत आयोजना निर्माणको लागि विभिन्न ब्याङ्कहरूसँग लिएको ऋणमध्ये केही रकम भुक्तानी गर्ने र बाँकी रहेको रकम पुवा 2 जलविद्युत आयोजना निर्माणका लागि भएको खर्चको बाँकी रकम भुक्तानी गर्न र कम्पनीद्वारा प्रवर्धित अन्य आयोजनाको विकासमा लगानी गर्न प्रयोग गर्नेछ।